भाइ, चीनको बीआरआई परियोजना भनेको के हो?
हजुर। बीआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको मानव इतिहासको अहिलेसम्मकै सबैभन्दा ठुलो र उच्च महत्वाकांक्षी चिनिया परियोजना हो र यसको सुरुवात सन् 2013मा चिनिया राष्ट्रपति सी जिनपिङले इन्डोनेसियामा गरेका थिए र यसलाई 21औं शताब्दीको सुधारिएको सिल्क रोड पनि भन्ने गरिन्छ। चीनले व्यापार पारवहन गर्ने पुरानो र परम्परागत समुद्री म्यारिटाइम सिल्क रोडबाट मात्र सोचे जति आर्थिक वृद्धि गर्न नसकेपछि नयाँ ढङ्गले सामुद्रिक तथा भू मार्गले आन्तरिक तथा बाह्य सम्बन्ध विस्तारको लागि ओन बेल्ट ओन रोडको रणनीति अगाडि सार्यो, जसलाई अहिले आएर बीआरआई पनि भन्ने गरिन्छ। यसको मुख्य उद्देश्य भनेको अफ्रिका, युरोप, एसिया जस्ता तीनवटा महादेशहरूलाई रोडवे, रेलवे, एयरवे र सीपोर्टबाट जोडेर एउटै छाता खालको अर्थतन्त्र बनाउनु हो, ताकि सजिलै चीनमा उत्पादित सामानहरू छोटो समयमा नै विश्वभर पुगोस् र विश्वको अन्य कच्चा पदार्थ तथा पेट्रोलियम पदार्थ चीनमा पुगोस्। यसमा अहिलेसम्म 138 देशले हस्ताक्षर गरेका छन् भने नेपालले पनि सन् 2017 मे 14मा एमओयुमा हस्ताक्षर गरेको थियो। यसको कुल बजेट 1देखि 8 ट्रिलियन अमेरिकन डलर छ भने सन् 2049सम्म सक्ने योजना रहेको छ र यसबाट विश्वको करिब 65% भन्दा पनि बढी जनसङ्ख्या लाभान्वित हुने अनुमान गरिएको छ र नेपालले पनि यस अन्तर्गत 9वटा आयोजना सञ्चालन गर्दैछ, जसमध्ये केरुङ काठमाडौँ रेल र झापामा बन्दै गरेको चीन नेपाल मैत्री औद्योगिक पार्क अहिले बन्दै गरेका बीआरआईका आयोजनाहरू हुन्। यो बाहेक गल्छी रसुवागढी केरुङ विद्युतीय प्रसारण लाइन 400 किलोभोल्टको र 762 मेगावाटको तमोर हाइड्रोपावर र फुकोट कर्णालीको 426 मेगावाटको हाइड्रोपावरसँगै अन्य 6वटा आयोजनाहरू छन्। यदि यो बीआरआई परियोजना सोचे जस्तै सफल भयो भने अबको केही वर्षमा नै अमेरिकालाई उछिनेर चीन विश्वकै धनी र शक्तिशाली राष्ट्र बन्ने पक्का छ। त्यसकारण अमेरिका आत्तिएर चीनको उक्त बीआरआई परियोजनालाई काउन्टर गर्न र चीनको सिल्क रोडलाई कमजोर बनाउन सन् 2017मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डो पेसिफिक भू रणनीति अगाडि सारे, जस अन्तर्गत अमेरिकाले चीनको उक्त सिल्क रोडमा सैन्य गठबन्धन गर्न पाउँछ र जसको अङ्ग अथवा औजारको रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीलाई अगाडि सार्यो।
यो एमसीसी र बीआरआईमा के फरक छ नि?
एमसीसी र बीआरआईमा धेरै फरक छ। एमसीसी भनेको शर्तहरू राखेर दिइने ग्रान्ट अथवा अनुदान हो, तर बीआरआई भनेको चाहिँ सस्तो ब्याज दरमा लामो समयको लागि दिइने ऋण हो र यसमा केही प्रतिशत अनुदान पनि हुन्छ। त्यसैगरी दोस्रो फरक भनेको एमसीसी लिँदाखेरि चाहिँ संसदबाट अनुमोदन गर्नुपर्छ र अमेरिकन कानुन पनि मान्नुपर्छ, तर बीआरआई लिँदाखेरि त्यस्तो केही पनि गर्नु पर्दैन। यो भनेको चाहिँ युएनको नियम अन्तर्गत दिइने ऋण हो। त्यसैगरी तेस्रो फरक के छ भने एमसीसी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो, त्यसकारण यसमा सैन्य रणनीति पनि संलग्न हुन्छ, तर बीआरआईमा त्यस्तो सैन्य रणनीति संलग्न हुँदैन। यो चाहिँ विशुद्ध आर्थिक तथा व्यापारिक रणनीति हो।
त्यसो भए नेपालको लागि एमसीसी राम्रो कि बीआरआई?
अब नेपाल जस्तो गरिब, भ्रष्टाचार धेरै हुने र कुल ग्रास्त उत्पादन कम भएको देशमा जुनसुकै परियोजना ल्याए पनि घातक नै हुन्छ, किनकि दुवै परियोजनाहरू शक्ति राष्ट्रहरूले आफ्नो आफ्नो स्वार्थको लागि र नेपाल जस्तो गरिब देशलाई आफ्नो दबदबामा राख्नको लागि ल्याएका हुन्। यसबाट नेपाल सचेत हुनुपर्छ। यद्यपि एमसीसीका राष्ट्रघाती शर्तहरू नभएको भएर यो संसदबाट अनुमोदन गर्न नपरेको भए एमसीसी धेरै राम्रो थियो, किनकि यो अनुदान थियो, यसलाई फिर्ता गर्नु पर्ने थिएन। तर बीआरआई भनेको एउटा ऋण हो, ऋण लिएपछि त तिर्नु परि नै हाल्छ। अब यदि समयमा तिर्न सकिएन भने भोलि समस्या हुन सक्छ। यति भन्दा भन्दै पनि ऋण लिनु आफैमा गलत त होइन। यदि ऋण ल्याएर यसलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न सकियो र त्यसबाट राजस्व उठाएर ऋण तिर्न सकियो भने यो धेरै राम्रो कुरा हो। अहिलेका जति धनी राष्ट्रहरू छन् सबैले यस्तै गर्छन्। त्यसकारण नेपाल जस्तो गरिब र भूपरिवेष्टित देशको लागि बीआरआई धेरै राम्रो परियोजना हो, किनकि नेपालले बीआरआईको हिस्सा लिइसकेपछि उसले सजिलै संसारका 7वटा भन्दा बढी समुद्री बन्दरगाहहरू प्रयोग गर्न सक्छ र चीन र भारतको मात्रै भर नपरी विश्वको जुनसुकै देशसँग पनि आफ्नो व्यापार गर्न सक्छ। तर यसको लागि नेपालले आफ्नो उत्पादन बढाउनु जरुरी हुन्छ र देशको नीति तथा शासकहरू पनि राम्रो हुनुपर्छ।
त्यसो भए बीआरआईमा कुनै पनि जोखिम छैन त?
अब नेपाल जस्तो भ्रष्ट शासक भएको देशमा जोखिम नहुने भन्ने त कुरै भएन नि। बीआरआईबाट टन्न ऋण लिने अनि त्यसलाई भ्रष्टाचार गरेर उडाइदिए भने बिचैमा आयोजना रोकिन्छ, अनि त्यो ऋण कसरी तिर्ने?
र त्यसैगरी यसको दोस्रो मुख्य जोखिम भनेको डेप्ट ट्र्याप हो। अब डेप्ट ट्र्याप भनेको के हो भन्नुहुन्छ भने यदि तपाईले कोहीसँग ऋण लिनुभयो भने भनेको समयमा त उक्त ऋण तिर्नै पर्छ र यदि तपाईले तिर्न सक्नु भएन भने पनि कुनै न कुनै तरिकाले तपाईले उक्त ऋण त चुक्ता गर्नै पर्छ, हैन? जस्तै यदि तपाईले आफ्नो घरलाई धितोमा राखेर ब्याङ्कबाट ऋण लिनुभयो र भनेको समयमा ब्याङ्कलाई ऋण तिर्न सक्नु भएन भने ब्याङ्कले तपाईको घर लिलाम गर्छ। हो, त्यसै गरी यदि कुनै पनि देशले बीआरआई परियोजना अन्तर्गत चीनबाट ऋण लियो र भनेको समयमा उक्त ऋण तिर्न सकेन भने चीनले त उक्त ऋण उठाउनै पर्यो। अब कसरी उठाउने भन्नुहुन्छ भने कि त उक्त देशले उसको देशमा उत्पादन भएको सामानहरू बेचेर चुकाउनु पर्यो, होइन भने चीनले आफूले लगानी गरेर जुन परियोजना बनाएको थियो त्यसलाई आफूले सञ्चालन गरेर उक्त ऋण उपर गर्छ। र यसको गतिलो उदाहरण हो श्रीलङ्काको ह्याम्बेन्टोटा एयरपोर्ट, जुन चीनको बीआरआई परियोजना अन्तर्गत ऋण लिएर चीनले बनाएको थियो। पछि श्रीलङ्काले उक्त ऋण तिर्न सकेन र चीनले 99 वर्षको लागि लिजमा लिएर उक्त एयरपोर्ट सञ्चालन गरेको छ। र यसलाई नै अमेरिका लगायतका पश्चिमा देशहरू जो चीनको विरुद्धमा छन् तिनीहरूले चीनको डेप्ट ट्र्याप डिप्लोमेसी भनेर भन्ने गर्छन्। अर्थात् चीनले गरिब देशहरूलाई ऋणको जालोमा फसाएर पछि ऋण तिर्न नसकेपछि त्यो देश नै हडप्छ भन्ने उनीहरूको बुझाइ छ। यद्यपि यो कतिको साँचो हो सायद ती भोगेका देशहरूले आफैले बताउलान्, तर मेरो विचारमा ऋण लिनु आफैमा गलत भने पक्कै पनि होइन र कोहीसँग ऋण लिइसकेपछि त्यो तिर्न पनि पर्छ। यदि तिर्न सकिएन भने कुनै न कुनै तरिकाले चुक्ता त गर्नै पर्छ र त्यो प्राकृतिक कुरा पनि हो र जायज पनि छ। यदि ऋण लिएर तिर्ने हैसियत राख्न सकिन्न भने किन ऋण लिने? त्यसकारण बीआरआई अन्तर्गत ऋण जबरजस्ती लिनु भनेर चीनले भनेको छैन। कुनै पनि देशले आफ्नो राजी खुसी ऋण लिइसकेपछि तिर्नु त पर्यो नि, होइन? यो त सबैको धर्म हो नि।